बुढाबुढी मरेर केही पनि हुन्न। हजुरहरू युवा रवि जस्ता, बालेन जस्ता, हर्क कुलमान घिसिङ जस्ता हजुरहरू जस्ता सबै यो सक्रिय भएर यो न्याय माग्न, न्यायको भिख माग्न आउने जस्ता हजुरहरूलाई धन्यवाद छ। र रवि बाबुलाई जसरी हुन्छ रवि बाबुलाई न्यायमा रिहाई गर्नुपर्छ। रवि बाबुको संरक्षण सुरक्षा गरेर राख्नुपर्छ। हामी अन्यायमा परेका छौँ।
होइन,
अनि वर्दी लगाएर सुरक्षामा बसेको हो कि यिनीहरू चाहिँ चोर्न बसेको हो?
हाम्रो साथीहरूको हातमा भएको प्रहरीको लौरो हामीले यहीँ लिएर फिर्ता गरिदिएको छौँ।
चोर्न बसेको हो कि वर्दी लाएर पक्कै चिनिएरै बसेको?
हाम्रो साथीको मोबाइल पनि यहीँ लिएर फिर्ता।
त्यो मुड्कीले हुन्छ नि हातले चाहिँ प्रहार गरेको अवस्था छ। हामीले शान्तिपूर्ण रूपमा र्याली आइराखेको अवस्थामा उसले एक्कासी नै हात प्रहार भएको छ, डन्डीभन्दा पनि हात नै प्रहार भएको छ। म लगायत केही साथीमा चाहिँ कन्सर्टमा प्रहार भएको अवस्था छ। मेरो चस्मा पनि लगाइरहेको फ्रेम थियो, पावरवाला फ्रेम थियो, त्यो फ्रेम पनि त्यहाँ खसेको अवस्था छ। त्यो फ्रेम पनि त्यहाँ खसेको अवस्था छ। तपाईँहरूलाई साँच्चीकै राम्रोसँग म अब हुन्छ नि राम्रोसँग त्यो साना साना अक्षरहरू नदेख्ने अवस्थामा छु। त्यहाँ पिटिएको छ, त्यो भिडमा लगेर केही साथीहरूले मलाई खोसेर चाहिँ ल्याउ निकाल्नुभयो।
भिजल तेलले ढुङ्गा हाने भएर
के मलाई थाहा छैन।
किन हातपात भयो तपाईँहरूमाथि, किन
हामीलाई चाहिँ यहाँ मानवाधिकार चोकमा गएर कोर्ट सभा गर्ने, यहाँ यो चोक परिक्रमा गर्ने, त्यहाँ गएर कोर्ट सभा गर्ने हामी तयारीमा छौँ। हामीलाई यहीँबाट नै त्यहाँ चोकमा जान दिएन, यहाँबाट नै रोकियो। यो निषेधाज्ञा एरिया पनि होइन, उहाँहरूले तोकिएको ठाउँ पनि होइन। हाम्रो चाहिँ यो शान्तिपूर्ण रूपमा रहेको स्वतन्त्र आम नागरिकको चाहिँ यो सहभागितामा देखि सरकार डराएको छ, भागेको आत्तिएको देखि रवि लामिछाने माथि हामीले अन्याय गरेको छ। उसलाई चाहिँ साँच्चीकै चाहिँ ठगी छ भनेदेखि कति वर्ष देश लुट्नु लुट्नुहोस्, उहाँलाई जेल चलान गर्नुहुन्छ लुट्नुहोस्, तपाईँ ठगहरूले भ्रष्टाचारले देश लुट्नुहोस्, तर उहाँको अन्यायको विरुद्ध सम्पूर्ण देश तपाईँको चाहिँ राजनेताहरू, नेताहरू, राष्ट्रिय नेताहरू सबै अन्य पार्टीकाहरू बोलिरहेको अवस्थामा हामी जस्ता स्वतन्त्र नागरिकहरू र पार्टीका शुभेच्छुकहरू स्वतन्त्र स्फूर्त रूपमा यहाँ सहभागिता भइराख्दा हामीमाथि डन्डीभन्दा पनि उहाँको हात भिडियोमै कैद भएको छ।
मुर्गी लात
अधिकांश चाहिँ प्रेसका साथीहरूबाट त्यहाँ सम्प्रेषण भएकै हुनुपर्छ।
लाती नि प्रयोग गरे,
म माथि लाठी पनि तल प्रहार भएको छ। मेरो विचारमा अस्तिको चोट सायद निको भएको छ कि छैन थाहा छैन। यहाँ खतहरू अघि नै बाँकी नै छ, तर फेरि रिबुट नै लगभग 12-13 चोटि फेरि प्रहार गरियो। अरू विशेष गरी कन्सर्टमा प्रहार गरियो, फुट्न पाएन, उनीहरूलाई थाहा रहेछ।
टाउको र मुटुमा हान्ने
यहाँ अहिले जहाँसम्म लाग्छ यहाँ सुनिएको पनि हो कि जस्तो लाग्छ। दीर्घकालीन अर्को त्यस्तो मलाई असर गर्ने छैन। यहाँ तपाईँले देखिरहनु भएको रगत कोपरेको हो त्यो, उहाँहरूले कोपरेको हो त्यो। अनि त्यस कारणले गर्दा हामीले शान्तिपूर्ण गर्दै गर्दा मेरो चस्मा लगायत केही साथीहरूमाथि गम्भीर प्रहार भएको छ। यो सरकारको घोर भर्सना गर्दै यो शान्तिपूर्ण दमनबाट चाहिँ सरकार डराएको छ, आत्तिएको छ। जबसम्म यो सरकार ढल्दैन, सत्ताच्युत हुँदैन, हामी मैदान छोड्नेवाला छैनौँ। त्यस कारणले गर्दा हामीसँग डन्डी प्रहार भन्दा नि ती प्रहरी सुरक्षाकर्मी साथीहरूको चाहिँ हातबाट मुक्का प्रहार भएको छ। कृपया तपाईँहरूको पहिचान, तपाईँको अनुहार पहिचान गरेका छौँ। हाम्रा साथीहरूले स्वतन्त्र यो मिडियाकर्मी साथीहरूले सायद कैद गरिरहनु भएको होला। तपाईँको त्यो मुड्की तपाईँको सन्ततिको लागि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, भारी हुनेछ।
भारी हुनेछ।
तपाईँलाई हामी त्यस्तो खालको चाहिँ गम्भीर आरोप लाउँदैनौँ, तर ती भ्रष्ट माफियाहरूलाई बचाउनको निमित्त हामी तथा स्वतन्त्र शुभेच्छुकमाथि प्रहार गर्नु भनेको यो देश डुबाउनुमा तपाईँहरूको पनि हात हुनसक्छ। त्यस कारणले गर्दा यो मुक्काले तपाईँको सन्ततिको भविष्यको लागि तपाईँले चिन्ता गर्नु बेलामा हामी जस्ता स्वतन्त्र शुभेच्छुकहरूलाई यसरी प्रहार, गम्भीर प्रहार गर्नुले हामी असाध्यै घोर भर्सना गर्दै अब यो शान्तिपूर्ण आन्दोलनलाई अझ चरम उत्कर्षमा पुर्याउने आज यो मैदानबाट फेरि घोषणा गर्दै अर्को ऐतिहासिक जनआन्दोलन घोषणा गर्दछौँ। हस्, धन्यवाद।
पैसाको बिटाले किनेको यो प्रहरी प्रशासनले सधैँ दमन गर्छ। न्यायको लागि गर्ने भने त्यो।
हस्, धन्यवाद।
खिच्नु? म बोल्दै गर्छु। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यहाँ प्रहरी र यहाँका रवि समर्थकहरू बिच चाहिँ यहाँ हात हालाहालको अवस्था सिर्जना भइरहेको छ। यति बेला लट्ठी नै लिएर उहाँ चाहिँ प्रहरी प्रशासनसँग जुझ्न खोजिराख्नु भएको छ अथवा के छ यहाँको वस्तुस्थिति, यति बेला हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। किन आक्रोशित बन्नु भएको छ, यहाँको माहौल के हो? यति बेला हामी पोखरामा रहेका छौँ, पोखराबाट तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। प्रहरी प्रशासन यति बेला संयमित भएको देखिन्छ, के भएको हो यद्यपि हामीलाई ठ्याक्कै थाहा छैन, तर यहाँका स्थानीयहरू जो नाराबाजी गर्दै आउनु भएको छ उहाँहरू निकै उग्र रूपमा देखिनु भएको छ। यति बेला यहाँको वस्तुस्थिति तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ उहाँले के भनिराख्नु भएको छ।
हाम्रो लडाइँ तपाईँहरूसँग हुँदै होइन।
Mobile mobile mobile.
लिएर जानु न।
किन लिएर जाने? कहाँ लिएर जाने? हुन्न, हुन्न, लिएर जानु हुन्न, लिएर जाने होइन। हामी यहीँ कुर्छौँ, यहीँ कुर्छौँ, लिएर जानु हुन्न। यहीँ जाने होइन, जाने होइन, जाने होइन, यहीँ कुर्ने, यहीँ कुर्ने हो।
डायरी पनि लुकायो, मोबाइल पनि लुकायो। डायरी रवि लामिछानेको डायरी पनि लुकायो, हाम्रो साथीको मोबाइल पनि लुकायो।
प्रहरीले
प्रहरी चोर मुर्दाबाद।
मोबाइल पनि लुकाउने काम गर्नु भएन, यहीँ लिएर दिनुहोस्।
मोबाइल यहीँ चाहियो, यहीँ तपाईँ जाने होइन, यहीँ तपाईँ जाने होइन।
मोबाइल चोर्न पाइँदैन, मोबाइल चोर्न पाइँदैन, डायरी चोर्न पाइँदैन, डायरी चोर्न पाइँदैन, मोबाइल चोर्न पाइँदैन।
के खालको पुलिस हो मधेसवाला?
हाम्रो मोबाइल फिर्ता दे,
फिर्ता दे,
हाम्रो मोबाइल फिर्ता दे,
फिर्ता दे, फिर्ता दे। पुलिस हो कि चोर हो? मोबाइल चोर हो कि पुलिस हो?
दिएर सकिनु के?
दर्शक महानुभावहरू, यहाँ केही साथीहरूको मोबाइल जफत गरिएको सुन्नमा आएको छ र उहाँको प्रहरीले मोबाइल नदिएपछि यति बेला वाद विवादको अवस्था सिर्जना भएको छ। तपाईँले देखिराख्नु भएको छ। यति बेला प्रहरी प्रशासन र यहाँका स्थानीयहरूबिच चाहिँ एक खालको वाद विवाद भइरहेको छ। मोबाइल चाहिँ यति बेला प्रहरी प्रशासनले चाहिँ लिएको खबर हामीले जानकारी पाएका छौँ। अथवा के हो, किन प्रहरी प्रशासनले मोबाइल लिनुभयो र किन दिनु मान्नु भएको छैन, यो विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ र यहाँ के भएको हो त्यो कुरा पनि हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
चाहन्छु कसैले पनि हामीलाई कुनै पनि दुःख छैन र छैन तपाईँहरूलाई दुःख दिने हामीलाई बाटो।
नागरिक समाज र न्यायालयमा दबाब गर्ने प्रहरी प्रशासन जनतालाई पछाडि कहाँसम्म न्याय सरकार हो। सरकारले गरेको यो अनैतिक किसिमको यो क्रियाकलाप चाँडैभन्दा चाँडै निपटान पारिने र निर्दोष नागरिकतालाई न्याय दिएन भने जनता चुप लागेर बस्दैनन्। त्यसरी प्रहरी प्रशासनले संयम हुनु पर्यो। एउटा नागरिक समाजको आन्दोलन, मानव संरक्षणको आन्दोलनमा किन दमन गर्छ शान्तिपूर्ण आन्दोलनमा?
साथीहरू संयम अपनाइदिनु होला। हाम्रो आन्दोलनमा उपस्थित हुनुभएका साथीहरूले ढुङ्गा प्रहार केही पनि नगरिदिनु होला। नारा दिनुहोस् त, नारा। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
अहिले चाहिँ हामी पृथ्वी चोकमा सबै जम्मा भएर त्यहाँबाट र्याली हुँदै अहिले चाहिँ हामी मानवाधिकार चोक जाँदैछौँ। अहिले चाहिँ यहाँ प्रहरीले हामी चाहिँ रवि दाईलाई यता जिपरका आइसक्नु भएको भन्ने खबर पाएर हामी चाहिँ यता जान्छौँ भन्दाखेरि चाहिँ यहाँ प्रहरीले हामीलाई हस्तक्षेप गरेको छ, रोकेको छ। अब हामी चाहिँ मानवाधिकार चोकमा गएर हाम्रो सभा छ, त्यहाँ कोर्ट सभामा परिणत हुन्छौँ।
के प्रहरीले हस्तक्षेप गरेको हो तपाईँहरूमाथि?
हो, प्रहरीले हस्तक्षेप गर्यो। प्रहरीले, सिभिल प्रहरीले त्यहाँबाट ढुङ्गा हानेर पुरा भिडलाई तितर बितर बनाउने काम गर्यो। प्रहरीको यो हस्तक्षेपप्रति मैले घोर भर्त्सना गर्न चाहन्छु। एउटा निर्दोष व्यक्तिलाई, एउटा देशको सच्चा सपुतलाई अहिले यिनीहरूले फसाएर, अहिले यिनीहरूले षड्यन्त्र गरेर त्यो आइजिपीले रातारात यहाँ पोखरा लिएर आएर अहिले उहाँको जीवनको रक्षा गर्नको लागि हामी प्रहरीको जिपरको अगाडि हामी रातभरि निगरानी गरेर बसिरहेका छौँ। यो प्रहरी प्रशासनमाथि शङ्का छ। हामी यो प्रहरी प्रशासनको घोर भर्त्सना गर्दछौँ। यो केपी ओलीको यो सरकारलाई ढालेर जबसम्म त्यो गर्न सकिँदैन तबसम्म हामीले रवि दाईले न्याय पाउनुहुन्न जस्तो लाग्छ। यिनीहरू यो रातारात एउटा बिचौलियाको घरमा बसेर रातारात बनेको सरकारले जनतालाई न्याय दिन्छ भन्ने हामी सोचेकै छैनौँ। रवि दाईलाई यिनीहरूले षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध गरेर यिनीहरूले फसाउँदैछन्। यसको चाहिँ सम्पूर्ण नेपाली जनताहरूले साथ दिनुहोला, उहाँको न्यायको लागि आवाज उठाइदिनु होला। सम्पूर्ण पोखरावासी जनताले उहाँलाई रिहाई गरेर एउटा मानवाधिकार हनन भएको छ, उहाँको आवाज उठाइदिएर एउटा देशको सच्चा सपुतलाई न्याय दिनु हुनेछ भन्ने विश्वास।
हस्, धन्यवाद, धन्यवाद दाइ, नमस्कार।
हस्।
प्रमोद दाइ नमस्कार। कमल सर।
त्यो कर्मचारीले तलब खाएको छ, तिनीहरूले पनि सरकारीमा चलाउनलाई हो कि होइन? म चाहिँ के भन्छु भने राजनीतिमा जो नयाँ आएका व्यक्तिहरू छन्, नयाँ युवाहरू मिल्नुपर्छ। रवि बालेन, हर्क, गोपी हमाल सबै मिल्नुपर्छ। अनि हाम्रो चाहिँ नयाँ युवाहरू सबै एकजुट हुनुपर्छ। जबसम्म हामी एकजुट भएर देशको लागि लड्दैनौँ, मर्दैनौँ र अघि बढ्दैनौँ, तबसम्म देशमा हुनेवाला केही नै छैन। दुई तिहाईको सरकारलाई अहिले थुई तिहाईको सरकार भन्छ, तपाईँलाई थाहा नै होला। थुई तिहाई सरकार मुर्दाबाद, थुई तिहाई सरकार मुर्दाबाद।
नागरिक विद्रोह जिन्दाबाद, नागरिक विद्रोह जिन्दाबाद। सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नागरिक एक हौ, सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नागरिक एक हौ। नेपाली नागरिकको एकता जिन्दाबाद, नेपाली नागरिक एकता जिन्दाबाद, नेपाली नागरिकको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। आर्यघाटले के भन्छ? भ्रष्टाचारले भन्छ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नालायक सरकार मुर्दाबाद। जनतालाई कुट्ने प्रहरीलाई तत्कालै कारबाही गर, जनता कुट्ने प्रहरीलाई तत्काल कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। गोली खान तयार छौँ, गोली खान तयार छौँ, मर्न मार्न तयार छौँ, मर्न मार्न तयार छौँ। सहकारी पीडितलाई न्याय दे, सम्पूर्ण वित्तीय पीडितलाई न्याय दे, सम्पूर्ण वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण नेपाली नागरिक एक हौ। नागरिक विद्रोह जिन्दाबाद, नागरिक विद्रोह जिन्दाबाद। सम्पूर्ण स्वतन्त्र नागरिक जिन्दाबाद, सम्पूर्ण न्यायप्रेमी स्वतन्त्र नागरिक जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हामीलाई थाक्ने छुट छैन,
आरजूको राणा शासन चल्दैन। कठपुतली आइजिपी राजीनामा दे। कठपुतली आइजिपी राजीनामा दे। आरजूको आइजिपी राजीनामा, कठपुतली गृहमन्त्री राजीनामा दे। आरजूको राणा शासन चल्दैन। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे। अघि बढ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। केपी तेरो पाराले, ओली तेरो पाराले, लेखक तेरो पाराले, भ्रष्ट आइजिपी तेरो पाराले, भ्रष्ट आइजिपी माथि छानबिन गर, कठपुतली आइजिपी माथि छानबिन गर, लेखकको आइजिपी माथि छानबिन गर, लेखकको आइजिपी माथि छानबिन गर।